फिजिकल केमिस्ट्री अन्तर्गत रहेको दोस्रो महत्त्वपूर्ण च्याप्टर हो आयनिक इक्विलिब्रियम भन्ने। यो च्याप्टर अन्तर्गत रहेर हामीले पढ्नुपर्ने कुराहरू र यसका लागि चाहिने थ्योरिटिकल नलेज हामीले यो भिडियो मार्फत बुझ्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला तपाईहरुले आयनिक इक्विलिब्रियम बुझ्नुभन्दा पहिला इक्विलिब्रियम भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। र हाम्रो इक्विलिब्रियम भनेको रियाक्सन रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा रियाक्टेन्ट प्रोडक्टमा ब्याक हुन्छ कि हुँदैन, रियाक्सनमा इक्विलिब्रियम इस्टाब्लिस्ड हुन्छ कि हुँदैन भन्ने कुरा नै इक्विलिब्रियमको कुरा हुन्छ। अब यहाँ तपाईले के जान्नुपर्छ भन्दा हामीले दुईटा प्रकारको इक्विलिब्रियम पढ्नुपर्छ 11-12 को सिलेबस अन्तर्गत रहेर। पहिलो केमिकल इक्विलिब्रियम, दोस्रो हुन्छ आयनिक इक्विलिब्रियम। मैले अघि पनि भनिसकेँ, कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा त्यो प्रोडक्ट फेरि रियाक्टेन्टमा ब्याक हुन्छ कि हुँदैन र इक्विलिब्रियम इस्टाब्लिस्ड हुन्छ कि हुँदैन भन्ने कुरा नै के हो त भन्दा इक्विलिब्रियम हो। यो हामीले पढ्ने दुईटैमा त्यही कुरा हो, मात्र फरक के हो त भन्दा केमिकल इक्विलिब्रियम धेरैजसो ग्यासियस फेज र लिक्विड फेजमा क्यारी गरिन्छ भने आयनिक इक्विलिब्रियम हामीले धेरैजसो वाटर एज अ सल्भेन्ट प्रयोग गरेर गरिन्छ। त्यसकारणले हामीले यसलाई आयनिक इक्विलिब्रियम अथवा भनौँ आयनलाई पानीमा डिजल्भ गर्दै गर्दा आयन्स के हुन्छ त भन्दा आयनिक कम्पाउन्डहरूलाई पानीमा डिजल्भ गर्दै गर्दा चार्ज जेनेरेट हुन्छ, इलेक्ट्रोलाइट जेनेरेट हुन्छ। त्यो इलेक्ट्रोलाइट ब्याक भएर फेरि तपाईको रियाक्टेन्ट बन्छ कि बन्दैन अथवा भनौँ अनडिसोसिएटेड रियाक्टेन्ट बन्छ कि बन्दैन भनेर अध्ययन गर्नुपर्ने हुन्छ यो च्याप्टर अन्तर्गत रहेर। अब तपाईले जान्नुपर्ने आयनिक इलेक्ट्रोलाइटमा जान्नुपर्ने के हो त भन्दा जब इलेक्ट्रोलाइटलाई पानीमा डिजल्भ गरिन्छ त्यति बेला आयोनाइजेसन भनेको चार्ज जेनेरेट हुने प्रक्रिया भनेको आयोनाइजेसन हो। फर इक्जाम्पल यहाँ मैले एबी भन्ने आयनिक कम्पाउन्डलाई पानीमा हाल्दै गर्दा के आयो त भन्दा चार्ज जेनेरेट भयो, केटायन र एनायन बन्यो नि हैन। यही आयन्स बन्ने प्रक्रिया नै के हो त भन्दा आयनिक इक्विलिब्रियम हो। तर कति बेला? जब हामीले सल्भेन्ट वाटरको रूपमा प्रयोग गर्छौँ त्यति बेला। आयोनाइजेसन र dissociation to give ions, यसरी बनेको आयन्स फेरि के हुन्छ भन्दा तपाईको फेरि ब्याक भएर अनडिसोसिएटेड मलिक्युल बन्छ कि बन्दैन, त्यो बन्ने क्रममा त्यो अनडिसोसिएटेड मलिक्युल बन्ने क्रममा त्यसलाई एफेक्ट गर्ने फ्याक्टरहरू के के हुन् भन्ने कुराहरू हामीले यस अन्तर्गत रहेर बुझ्नुपर्ने हुन्छ। अब यसमा हामीले जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट थ्योरिटिकल नलेज चाहिन्छ यसलाई बुझ्नुको लागि। अलिकति इलेक्ट्रोलाइट भनेको के हो, नन इलेक्ट्रोलाइट भनेको के हो भनेर बुझ्ने कोसिस गरौँ। अब ध्यान दिनु न, इलेक्ट्रोलाइट भनेको त्यस्तो chemical substance which can conduct electricity in its aqueous solution भनेको मतलब कुनै पनि सब्सटेन्सलाई पानीमा हाल्दै गर्दा तपाईको चार्ज जेनेरेट हुन्छ, टुक्रिन्छ, आयन्स बन्छ र त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न हेल्प गर्छ भने त्यस्तो केमिकल सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा इलेक्ट्रोलाइट भन्छौँ। एक्वेस सोलुसन पानीमा भिजेको अवस्था अथवा मोल्टन स्टेटमा तपाईको इलेक्ट्रिसिटी कन्डक्ट गर्ने सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा इलेक्ट्रोलाइट भन्छौँ। फर इक्जाम्पल हेर्नु त, inorganic acid and base, not organic है, यो तपाईले एकदम बुझ्नुपर्ने हुन्छ। अर्ग्यानिक भनेको त के हो त भन्दा कार्बन र हाइड्रोजनको बोन्ड हो, हो नि त। त्यस्ता कम्पाउन्डले के गर्दैन त भन्दा इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। त्यस्ता कम्पाउन्ड जसमा हाइड्रोजन बन्डिङ, तपाईको त्यस्तो कम्पाउन्ड जसमा हाइड्रोजनहरू हुन्छ त्यसकोले के गर्छ त भन्दा इनअर्ग्यानिक एसिड अथवा बेसहरूले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, वेयरएज अर्ग्यानिक एसिड र बेसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी नन इलेक्ट्रोलाइट भनेको अघि हामीले इलेक्ट्रोलाइट बुझ्यौँ, इलेक्ट्रोलाइट भनेको जसले पानीमा हाल्दै गर्दा तपाईको चार्ज जेनेरेट गर्छ र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, त्यसलाई हामीले इलेक्ट्रोलाइट भन्यौँ भने नन इलेक्ट्रोलाइट भनेको त्यस्तो सब्सटेन्स जसले इलेक्ट्रिसिटी जेनेरेट अथवा भनौँ कन्डक्ट गर्दैन, which cannot conduct electricity in aqueous solution are called non-electrolyte. For example हेर्नु सुगर, युरिया, जब यसलाई पानीमा हालिन्छ त्यति बेला के हुँदैन भन्दा यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। त्यस्ता सब्सटेन्सलाई हामीले के भनिन्छ भन्दा नन इलेक्ट्रोलाइट भनिन्छ। त्यसपछि अर्को हामीले जान्नुपर्ने कुरा भनेको एक्सटेन्ट अफ आयोनाइजेसनको आधारमा हामीले इलेक्ट्रोलाइटलाई दुई भागमा वर्गीकरण गरेका हुन्छौँ। एउटा हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट र अर्को हुन्छ विक इलेक्ट्रोलाइट। यो एकदमै इम्पोर्टेन्ट हुन्छ आयनिक इक्विलिब्रियम च्याप्टर बुझ्नको लागि, सबैभन्दा बढी इम्पोर्टेन्ट कन्सेप्ट हो यो। तपाईँको यहाँ हेर्नुहोस् त, इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट जहिले पनि कम्प्लिटली आयोनाइज हुन्छ। फर इक्जाम्पल मैले लिगम न, यहाँनिर हेर्नु त HCl छ हो कि होइन। अब यहाँनिर HCl को एक्वेस सोलुसनमा के हुन्छ भन्दा completely H plus plus Cl minus आउँछ, अथवा भनौँ NaCl पानीमा डिजल्भ गर्दै गर्दा Na plus plus Cl minus आउँछ कम्प्लिटली। यहाँनिर एउटा मात्र घेरा छ कि छैन? रियाक्टेन्ट जहिले पनि तपाईँको भनौँ कुनै पनि अनडिसोसिएटेड मलिक्युल एकचोटि टुक्रिसकेपछि यो ब्याक के हुँदैन त भन्दा NaCl बन्दैन। यस्ता सब्सटेन्स जुन वन्स एकचोटि फरवर्ड गइसकेपछि ब्याकवर्ड आउन सक्दैन नि, त्यस्तो खाले हामीले इलेक्ट्रोलाइटलाई के भन्छौँ त स्ट्रङ इलेक्ट्रोलाइट भन्छौँ। Which डिसोसिएट टुक्रिन्छ अथवा चार्ज जेनेरेट हुन्छ almost completely in its ion in aqueous solution are called strong electrolyte. हेर्नु है, एकचोटि टुक्रेपछि ब्याक नआउने भनेको स्ट्रङ इलेक्ट्रोलाइट हो। वेयर एज विक इलेक्ट्रोलाइट भनेको एकदमै कम आयोनाइज हुने, यस्ता भनेको विक एसिड विक बेसहरू हाम्रो तपाईँको के हुन्छ भन्दा विक इलेक्ट्रोलाइट हुन्छ। एकदम ध्यान दिनुपर्ने कुरा यहाँ हेर्नु त, मैले for example CH3 acetic acid र एमोनियम हाइड्रोक्साइड लेखाएको छु। यहाँनिर तपाईँको यसलाई पानीमा हाल्दै गर्दा चार्ज जेनेरेट त भयो, आयन्स त बन्यो, इलेक्ट्रोलाइट त बन्यो, CH3 CO- र H+ त बन्यो, तर के हुन्छ भन्दा विक इलेक्ट्रोलाइटहरू एकचोटि टुक्रिसकिसकेपछि फेरि यिनीहरू कम्बाइन भएर CH3COH acetic acid फेरि ब्याक बन्ने प्रक्रियामा जान्छन्। यस्ता सब्सटेन्स जुन एकचोटि टुक्रिसकेपछि फेरि ब्याक आउँछ, त्यस्ता सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा विक इलेक्ट्रोलाइट भन्छौँ। र जहिले पनि स्ट्रङ इलेक्ट्रोलाइटलाई हामीले एउटा घैराले मात्र देखाइन्छ, अगाडि गइसक्यो फर्केर पछाडि आउँदैन, छोरो कलेज गएको घर फर्किँदैन भने त्यस्तो सब्सटेन्स के हो? Strong electrolyte. छोरो रिसाएर घरबाट कलेज गएको थियो, फर्किन्न भन्थ्यो, साँझ फर्किन त पऱ्यो, छोरो जाने ठाउँ कहाँ छ र? त्यस्तो सब्सटेन्स एकचोटि टुक्रिसकेपछि फेरि फर्केर कहाँ आउँछ भन्दा रियाक्टेन्ट अथवा भनौँ अनडिसोसिएटेड मोलिक्युल बनाउँछ भने त्यस्तो सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा विक इलेक्ट्रोलाइट भन्छौँ। त्यसै गरी यो च्याप्टर अन्तर्गत रहेर जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दा ट्रु इलेक्ट्रोलाइट र पोटेन्सियल इलेक्ट्रोलाइट। एक्जाममा एकदम सोधिरहेको कुरा सोध्न सक्छ एक नम्बरको लागि। पहिला सुरु जानौँ ट्रु इलेक्ट्रोलाइट भनेको के हो त। तपाईँले यसरी बुझ्नु न, जस्तै मानौँ आयनिक कम्पाउन्ड जस्तै बेसहरू, स्ट्रङ बेसहरू NaOH, KOH, NaCl, KCl, salt, strong base सल्टहरू के हुन्छ भन्दा प्योर फर्ममा पनि आयनको रूपमा एक्जिस्ट गर्छ। फर इक्जाम्पल NaOH लाई वाटर चाहिन्छ र आयन्सको रूपमा एक्जिस्ट गर्न चाहिँदैन नि त। त्यस्ता कम्पाउन्ड जसलाई वाटर एज अ सल्भेन्ट चाहिँदैन आयन जेनेरेट गर्नका लागि, त्यस्ता खाले कम्पाउन्डलाई हामीले के भन्छौँ भन्दा ट्रु इलेक्ट्रोलाइट। किन ट्रु? यो आफै आयनको रूपमा एक्जिस्ट गर्छ। हामीले आयनिक इक्विलिब्रियममा त्यही भनेको होइन र, कुनै पनि कम्पाउन्ड आयनको रूपमा टुक्रिन्छ कि टुक्रिँदैन भनेर हेर्छौँ भने हामीले त्यसलाई आयनिक इक्विलिब्रियम भनेको। अब भनिसकेपछि तपाईँले के बुझ्नु भन्दा त्यस्ता those substance that contain ion in its purest form, आफैमा आयन्सको रूपमा एक्जिस्ट गर्ने कम्पाउन्डलाई हामीले के भन्छौँ भन्दा तपाईँको ट्रु इलेक्ट्रोलाइट भन्छौँ। फर इक्जाम्पल यस अन्तर्गत भएको NaOH, KOH, NaCl, KCl यति बुझे हुन्छ। अब यो टुक्रिसकेपछि के हुन्छ? Free ion dissolve in water हो, पानीमा डिजल्भ गर्दै गर्दा के हुन्छ त भन्दा यसले इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्ने भयो। अब हेर्नुहोस्, NaOH purest फर्ममा पनि Na plus र OH माइनसको रूपमा एक्जिस्ट गर्छ भने हामीले त्यस्तो सब्सटेन्सलाई ट्रु इलेक्ट्रोलाइट भन्छौँ। त्यसपछि अर्को छ पोटेन्सियल इलेक्ट्रोलाइट। ट्रु इलेक्ट्रोलाइट त्यस्तो सब्सटेन्स जसले प्योरेस्ट फर्ममा NaOH कै रूपमा पनि Na plus र OH माइनस आयन दिन्छ, तर पोटेन्सियल इलेक्ट्रोलाइटको लागि त्यो टुक्रिनको लागि, डिसोसिएट हुनको लागि अथवा भनौँ आयोनाइज हुनको लागि वाटर एज अ सल्भेन्ट चाहिन्छ। त्यस्ता सब्सटेन्स जुन इलेक्ट्रोलाइटको रूपमा काम त गर्छ तर कति बेला भन्दा जब वाटर पाउँछ, त्यस्ता सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा पोटेन्सियल इलेक्ट्रोलाइट। क्षमता छ इलेक्ट्रोलाइटको रूपमा काम गर्ने, तर कति बेला पानी हुँदा, त्यस कारणले हामीले यसलाई पोटेन्सियल इलेक्ट्रोलाइट भन्छौँ, क्षमता भएको इलेक्ट्रोलाइट। अब हेर्नुहोस्, do not contain ion its pure form, pure फर्ममा आयन्स हुँदैन तर पानीमा डिजल्भ गरिन्छ, undergoes ionization. For example acetic acid HCl। अब यो स्ट्रक्चर हो, तपाईँहरूलाई थाहा छ एसिटिक एसिडको यो H2O पानी। अब के हुन्छ भन्दा यो अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनले हाइड्रोजनलाई तानिदिन्छ, यो अक्सिजनमा भएको दुईटा यो इलेक्ट्रोन हो, यो चाहिँ के भइदिन्छ भन्दा यतापट्टि माइग्रेट हुँदै गर्दा के भन्छ त भन्दा यसरी हाम्रो CH3COO- र H3O+ ion आयो कि आएन? यहाँ पानी चाहिएछ? चाहिएको छैन, त्यस कारणले यो हो ट्रु इलेक्ट्रोलाइट, प्योर फर्ममा पनि आयनको रूपमा एक्जिस्ट गर्यो। यो हो पोटेन्सियल इलेक्ट्रोलाइट। किन प्योर फर्ममा यसको इलेक्ट्रोलाइटको रूपमा एक्जिस्ट गर्दैन तर जब पानी पाउँछ इलेक्ट्रोलाइटको रूपमा एक्जिस्ट गर्छ, यस्ता सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा potential electrolyte. Potential electrolyte weak इलेक्ट्रोलाइटको रूपमा पनि काम गर्छ कहिलेकाहीँ, तर HCl चाहिँ स्ट्रङ हो है। अब यहाँ हेर्नुहोस्, डिसोसिएसन भनेको अर्को टर्म छ, एउटा चाहिँ आयोनाइजेसनमा एक्जाममा एकदमै सोध्ने प्रश्न अन्तर्गत पर्छ डिसोसिएसन भनेको र आयोनाइजेसन भनेको के हो भनेर। यही बुझ्नु है, यही कुरा हो। ट्रु इलेक्ट्रोलाइट भनेको डिसोसिएसन, पोटेन्सियल इलेक्ट्रोलाइट भनेको आयोनाइजेसन। अब ट्रु इलेक्ट्रोलाइट डिसोसिएसन भनेको आयनिक कम्पाउन्डहरू जहिले पनि डिसोसिएट हुन्छ, जसलाई पानी चाहिँदैन। बेसका लागि डिसोसिएसन प्रयोग गरिन्छ र एसिडका लागि हामीले के प्रयोग गरिन्छौँ त भन्दा आयोनाइजेसन प्रयोग गर्छौँ। अब यहाँनिर हाम्रो अघि वाटर चाहिएको थियो, चाहिएको थिएन, हो कि होइन? अब भनिसकेपछि यसलाई पनि के चाहिँदैन? पानी चाहिँदैन टुक्रिनका लागि। NaOH आफै टुक्रिएर Na plus र OH माइनसको रूपमा एक्जिस्ट गर्छ। यस्तै गरी म्याग्नेसियम हाइड्रोक्साइड पनि यसरी टुक्रिएर एक्जिस्ट गर्छ। त्यस कारणले डिसोसिएसन र ट्रु इलेक्ट्रोलाइट भनेको एउटै कुरा हो, यो चाहिँ बुझ्नुपर्छ है, घुमाएर प्रश्न सोध्ने गर्छ। त्यसै गरी अर्को छ आयोनाइजेसन। आयोनाइजेसन जहिले पनि पोलर कोभ्यालेन्ट कम्पाउन्डका लागि एक्जिस्ट गर्छ। पानी पाउँदै गर्दा त्यति बेला पोलारिटी डेभलप हुन्छ भनेको चार्ज सेपरेसन हुन्छ भनेको आयनको रूपमा एक्जिस्ट गर्छ भने त्यस्तालाई हामीले के भन्छौँ भन्दा आयोनाइजेसन भन्छौँ। एसिडका लागि आयोनाइजेसन प्रयोग गर्ने, need water to give ion. जस्तै मानौँ HNO3लाई पानीसित रियाक्ट गर्दै गर्दा बल्ल यति बेला के बन्ने हो? H3O plus र NO3- बन्ने हो कि होइन? त्यस कारणले these are तपाईँको के भन्दा आयोनाइजेसन भनिन्छ यसका लागि। जस्तै एसिटिक एसिडको सन्दर्भमा पानी पायो भने यही रियाक्सन भएको होइन भनिसकेपछि हामीले के भन्छौँ, यस्ता सब्सटेन्स जुन पानी पाउँदै गर्दा बल्ल आयोनाइजेसन प्रक्रियामा जान्छ त्यसलाई हामीले ट्रु के अरे आयोनाइजेसन भन्छौँ भने डिसोसिएसन भनेको प्योर आयोनिक कम्पाउन्डहरू जुन पानीको बिना पनि आयनको रूपमा एक्जिस्ट गर्छ भने त्यस्ता कम्पाउन्डलाई हामीले डिसोसिएसन भन्छौँ। यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ। त्यसै गरी आयनिक इक्विलिब्रियम अन्तर्गत रहेको अर्को महत्त्वपूर्ण सब टपिक हो डिग्री अफ आयोनाइजेसन अथवा degree of dissociation. Exam point of भ्यूले the most important question, एक नम्बरको लागि बारम्बार सोध्ने पनि गर्छ यो प्रश्न। तपाईँहरूले डिग्री अफ आयोनाइजेसन अथवा डिग्री अफ डिसोसिएसनलाई डिफाइन गर्दै गर्दा एकदम सजिलो छ। के भन्नुपर्छ भन्दाखेरि डिग्री अफ आयोनाइजेसन अथवा डिग्री अफ डिसोसिएसन भनेको कुनै पनि कम्पाउन्डलाई पानीमा हाल्दै गर्दा, आयोनाइज गर्दै गर्दा त्यसबाट कति आयन्स बन्छ भन्ने कुरा हो। टोटल कति छ, कति आयन्स बन्यो भन्ने कुरा नै के हो त भन्दा डिग्री अफ डिसोसिएसन अथवा डिग्री अफ आयोनाइजेसन हो। यहाँ त्यही कुरा लेखेको छ, it is the number of molecule undergoing ionization per total number of molecule present. Total number of molecule मध्ये कति चाहिँ आयोनाइज भयो भन्ने कुरा डिग्री अफ आयोनाइजेसन हो। ए बी भन्ने मोलिक्युल छ, बन्यो के ए प्लस बी माइनस, कति बन्यो त यसको टोटल कतिमा कति ए प्लस बी माइनस बन्यो भन्ने कुरा नै के हो त भन्दा डिग्री अफ आयोनाइजेसन अथवा डिसोसिएसन हो। यसलाई जहिले पनि अल्फाले डिनोट गरिन्छ। डिग्री अफ आयोनाइजेसनको फर्मुला हामीले के भन्यौँ भन्दा number of molecule ionize upon total number of molecule present. अब फर इक्जाम्पल लिगौँ न, एउटा कक्षा कोठाको रूपबाट हामीले डिग्री अफ आयोनाइजेसन बुझ्दै गर्दा मानौँ यदि कक्षामा 60 जना विद्यार्थी छन् हो भनिसकेपछि हाम्रो टोटल नम्बर अफ मलिक्युल कक्षाको लागि कति 60 जना मध्ये मानौँ 30 जना पास भए, कतिजना पास भए 30 जना हो। यो कक्षा कोठामा भएको 60 जना मलिक्युल मध्ये 30 जना टुक्रिएर ए प्लस र बी माइनस बन्यो भन्ने कुरा नै के हो त भन्दा डिग्री अफ आयोनाइजेसन हो, जसलाई हामीले अल्फाको रूपमा एक्सप्रेस गर्छौँ। र तपाईँहरूले एकदम जान्नै पर्ने कुरा के हो त भन्दा जब all the molecules are ionized, जब सबै मलिक्युल आयोनाइज हुन्छ नि त्यति बेला सबै मलिक्युल आयोनाइज भनेको के 60 जना मलिक्युल त पास भए हैन, आयन्स बनाए भने त्यति बेला के हुन्छ त अल्फाको भ्यालु 60 बाई 60 हुन्छ भनेपछि 1 हुन्छ कि हुँदैन हो। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ। त्यसै गरी when strong electrolyte, for strong इलेक्ट्रोलाइटको लागि स्ट्रङ इलेक्ट्रोलाइट भनेको कस्तो इलेक्ट्रोलाइट जो कम्प्लिटली टुक्रिन्छ हैन। फर इक्जाम्पल NaOH को सन्दर्भमा कुरा गर्दै गर्दा Na plus plus OH minus बन्छ कि बन्दैन? बन्छ नि है। अब यसरी टुक्रिँदै गर्दा अल्फाको भ्यालु स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा कति हुन्छ? अलमोस्ट इक्वल्स टु 1। सबै टुक्रियो भनेको सबै आयोनाइज भयो हैन र स्ट्रङ इलेक्ट्रोलाइट। त्यस कारणले स्ट्रङ इलेक्ट्रोलाइटको 1 एक्ज्याक्ट 1 हुँदैन, अलमोस्ट इक्वल्स टु 1 हुन्छ भनेको लगभग लगभग 99% टुक्रिन्छ भनेको। त्यस कारणले हामीले अल्फा इक्वल्स टु 1 लेख्छौँ भने विक इलेक्ट्रोलाइटको लागि फर इक्जाम्पल CH3COOH weak electrolyte छ, यो टुक्रिएर के भन्ने हो? अब ध्यान दिनुपर्ने कुरा जहिले पनि विक इलेक्ट्रोलाइटको लागि रियाक्सन रिभर्सिबल हुन्छ हो भनिसकेपछि अब एउटा कुरा भन्नु त, विक इलेक्ट्रोलाइट भनेको त्यस्तो इलेक्ट्रोलाइट जसलाई डिजल्भ गर्दै गर्दा आयन्स त बन्छ तर फर्केर के भन्छ फेरि अनडिसोसिएटेड मलिक्युल बन्छ हैन। त्यस कारणले डबल एरोले देखाउँछौँ हामीले। त्यही भएर भनेको टुक्रिन त टुक्रियो फेरि ब्याक भइसक्यो भनेपछि अल्फाको भ्यालु के हुन्छ अलमोस्ट इक्वल्स टु 0 हुन्छ अथवा भनौँ अल्फा is less than 1 हुन्छ। यो कुरा चाहिँ हामीले डिग्री अफ डिसोसिएसन अथवा डिग्री अफ आयोनाइजेसन पढ्दै गर्दा जान्नुपर्ने हुन्छ। अबको भिडियोमा हामीले ओस्टवाल्ड डाइल्युसन ल भनेको के हो र कसरी ओस्टवाल्ड डाइल्युसन लले विक इलेक्ट्रोलाइटको लागि काम गर्छ त, अथवा भनौँ स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा किन we are not allowed to use Ostwald dilution law भन्ने कुरा बुझ्छौँ र ओस्टवाल्ड डाइल्युसन लसँग सम्बन्धित लिमिटेसन्सहरू के के हुन् भन्ने सन्दर्भमा अबको भिडियोमा हामीले बुझ्छौँ।